जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी जवानको अन्तर्वार्तामा सोध्न सक्ने महत्त्वपूर्ण 20वटा प्रश्नहरूको उत्तर आज म तपाईहरुलाई यो भिडियो मार्फत जानकारी दिन गइरहेछु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ नेपाल प्रहरी जवानको अन्तर्वार्तामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू र उत्तरहरू। तपाईहरुको अन्तर्वार्तामा 1 नम्बरमा के प्रश्न सोध्छ भने तपाई आफ्नो परिचय दिनुहोस्। तपाई आफ्नो परिचय दिनुहोस्। यो बारेमा अलरेडी एउटा भिडियो बनाएर म आफ्नो युट्युब च्यानलमा अपलोड गरिदिएछु, गएर तपाईहरु त्यो भिडियो फुल वाच गर्नु। र अब यहाँ प्रश्न यहाँ 1 नम्बरमा के रहेको छ तपाईहरु यहाँ हेर्नु। नेपाल प्रहरीको मुख्य काम के हो? नेपाल प्रहरीको मुख्य काम के हो? उत्तर, नेपाल प्रहरीको मुख्य काम देशमा शान्ति सुरक्षा कायम गर्नु, अपराध नियन्त्रण गर्नु, नागरिकको जिउँदो धनको सुरक्षा गर्नु तथा कानुनको पालना गराउनु हो। प्रश्न नम्बर 2 मा तपाई किन नेपाल प्रहरी बन्न चाहनुहुन्छ? तपाई किन नेपाल प्रहरी बन्न चाहनुहुन्छ? उत्तर, देश र जनताको सेवा गर्ने इच्छा भएकाले, अनुशासनमा बसेर काम गर्न मन पर्ने भएकाले तथा राष्ट्रप्रति योगदान दिन नेपाल प्रहरी बन्न चाहन्छु। प्रश्न नम्बर 3 मा नेपाल प्रहरीको आदर्श वाक्य के हो? उत्तर, सत्य सेवा सुरक्षणम। अब यहाँ प्रश्न नम्बर 4 मा प्रहरीमा अनुशासन किन आवश्यक हुन्छ? प्रहरीमा अनुशासन किन आवश्यक हुन्छ? उत्तर, प्रहरी सङ्गठनमा आदेश पालना, जिम्मेवारी निर्वाह, राम्रो आचरण तथा प्रभावकारी सेवा दिन अनुशासन अत्यन्त आवश्यक हुन्छ। प्रश्न नम्बर 5 मा यदि तपाईमाथि दबाब आयो भने कसरी काम गर्नुहुन्छ? यदि तपाईमाथि दबाब आयो भने कसरी काम गर्नुहुन्छ? म कानुन र नियमानुसार निष्पक्ष रूपमा काम गर्छु। कुनै पनि दबाबमा नपरी आफ्नो कर्तव्य इमान्दारीपूर्वक पुरा गर्छु। 6 नम्बरमा भ्रष्टाचार भनेको के हो? भ्रष्टाचार भनेको के हो? उत्तर, आफ्नो पद र अधिकारको दुरुपयोग गरेर व्यक्तिगत फाइदा लिनु भ्रष्टाचार हो। 7 नम्बरमा राम्रो प्रहरीमा कस्ता गुण हुनुपर्छ? राम्रो प्रहरीमा कस्ता गुण हुनुपर्छ? उत्तर, राम्रो प्रहरी इमान्दार, अनुशासित, जिम्मेवार, साहसी, मेहनती, धैर्यवान र सेवाभावी हुनुपर्छ। प्रश्न नम्बर 8 मा अपराध नियन्त्रण गर्न प्रहरीले के गर्नुपर्छ? अपराध नियन्त्रण गर्न प्रहरीले के गर्नुपर्छ? यहाँ उत्तर, जनचेतना फैलाउने, नियमित गस्ती गर्ने, शङ्कास्पद गतिविधि निगरानी गर्ने तथा जनतासँग सहकार्य गरेर अपराध नियन्त्रण गर्नुपर्छ। 9 नम्बरमा मानव अधिकार भनेको के हो? मानव अधिकार भनेको के हो? उत्तर, प्रत्येक व्यक्तिले जन्मजात रूपमा प्राप्त गर्ने स्वतन्त्रता, सम्मान र सुरक्षा सम्बन्धी अधिकारलाई मानव अधिकार भनिन्छ। 10 नम्बरमा यदि तपाईले साथीलाई गल्ती गरेको देख्नुभयो भने के गर्नुहुन्छ? यदि तपाईले साथीलाई गल्ती गरेको देख्नुभयो भने के गर्नुहुन्छ? उत्तर, कानुन सबैका लागि बराबर भएकाले म नियमानुसार सम्बन्धित निकायलाई जानकारी दिन्छु र सही प्रक्रियामा अगाडि बढ्छु। प्रश्न नम्बर 11 मा ट्राफिक नियम पालना गर्नु किन आवश्यक छ? ट्राफिक नियम पालना गर्नु किन आवश्यक छ? उत्तर, सवारी दुर्घटना कम गर्न, यात्रुको सुरक्षा गर्न तथा सडक व्यवस्थापन प्रभावकारी बनाउन ट्राफिक नियम पालना आवश्यक हुन्छ। प्रश्न नम्बर 12 मा नेपाल प्रहरी नागरिकको साथी कसरी बन्न सक्छ? नेपाल प्रहरी नागरिकको साथी कसरी बन्न सक्छ? उत्तर, सभ्य व्यवहार, छिटो सेवा, निष्पक्ष काम र जनताको समस्या समाधान गरेर नेपाल प्रहरी नागरिकको साथी बन्न सक्छ। प्रश्न नम्बर 13 मा चुनौतीपूर्ण परिस्थितिमा कसरी काम गर्नुहुन्छ? चुनौतीपूर्ण परिस्थितिमा कसरी काम गर्नुहुन्छ? उत्तर यहाँ रहेको छ, धैर्य र आत्मविश्वासका साथ परिस्थितिको मूल्याङ्कन गरेर टोलीसँग समन्वय गर्दै जिम्मेवारी पुरा गर्छु। 14 नम्बरमा लागु औषध दुर्व्यसन समाजका लागि किन हानिकारक छ? उत्तर, लागु औषधले स्वास्थ्य बिगार्छ, अपराध बढाउँछ, परिवार र समाजमा नकारात्मक असर पार्छ तथा युवालाई गलत बाटोमा लैजान्छ। प्रश्न नम्बर 15 मा प्रहरी र जनताबीच राम्रो सम्बन्ध किन आवश्यक हुन्छ? प्रहरी र जनताबीच राम्रो सम्बन्ध किन आवश्यक हुन्छ? उत्तर, अपराध नियन्त्रण, सूचना आदान प्रदान र शान्ति सुरक्षा कायम गर्न प्रहरी र जनताबीच विश्वासपूर्ण सम्बन्ध आवश्यक हुन्छ। प्रश्न नम्बर 16मा यहाँ राष्ट्रियता भनेको के हो? राष्ट्रियता भनेको के हो? अब यहाँ उत्तर रहेको छ, आफ्नो देशप्रतिको माया, सम्मान, जिम्मेवारी र राष्ट्रिय हितलाई प्राथमिकता दिनु राष्ट्रियता हो। प्रश्न नम्बर 17मा सब यहाँ रहेको छ प्रश्न नम्बर 17मा यदि ड्युटीमा कठिन अवस्था आयो भने के गर्नुहुन्छ? यदि ड्युटीमा कठिन अवस्था आयो भने के गर्नुहुन्छ? उत्तर, आत्तिनुभन्दा पनि संयम भएर कानुन र निर्देशन अनुसार काम गर्छु तथा आवश्यक परे वरिष्ठसँग समन्वय गर्छु। प्रश्न नम्बर 18मा यहाँ रहेको छ, सामाजिक सञ्जालको दुरुपयोगले के असर पर्छ? सामाजिक सञ्जालको दुरुपयोगले के असर पर्छ? के असर गर्छ? गलत सूचना फैलिन सक्छ, साइबर अपराध बढ्न सक्छ र समाजमा भ्रमण तथा विवाद सृजना हुन सक्छ। प्रश्न नम्बर 19मा नेपाल प्रहरीमा शारीरिक तन्दुरुस्ती किन महत्त्वपूर्ण छ? उत्तर, कठिन परिस्थितिमा काम गर्न, अपराधी नियन्त्रण गर्न र प्रभावकारी सेवा दिन शारीरिक रूपमा फिट हुनु आवश्यक हुन्छ। प्रश्न नम्बर 20मा देश सेवा भनेको तपाईँका लागि के हो? देश सेवा भनेको तपाईँका लागि के हो? उत्तर यहाँ देशको सुरक्षा, शान्ति र नागरिकको हितका लागि इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी पुरा गर्नु नै मेरो लागि देश सेवा हो। एकदमै राम्रोसँग तपाईँहरू उत्तर दिनु। तपाईँहरू अन्तर्वार्तामा एकदमै नडराइकन एकदमै राम्रोसँग फेस टु फेस उत्तर दिनु, किनभने त्यहाँ धेरै केयर गर्छ हाकिमहरूले कि को मान्छे कस्तो उत्तर दिइरहेको छ, व्यवहार कस्तो छ, धेरै त्यहाँ अन्तर्वार्तामा केयर गर्छ। त्यही भएर तपाईँहरू एकदमै राम्रोसँग उत्तर दिनु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। र अब को को अन्तर्वार्ता अब दिन्छु या यही 11 गते अब तपाईँहरूको अन्तर्वार्ता सञ्चालन हुन गइरहेको छ। तपाईँहरू को को अन्तर्वार्ता दिन जानुहुन्छ तपाईँहरू कमेन्ट पनि गर्नु। बेस्ट अफ लक, एकदमै राम्रोसँग अन्तर्वार्ताको तयारी गर्नु। हस्त, धन्यवाद।